2082 सालमा कालपुरुषको छैठौं राशि कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि 2082 साल के कस्तो रहिरहने गर्दछ अथवा जुन ग्रहको गोचरीय स्थिति के कस्तो रहेको छ। चार चारवटा ग्रहहरूले राशि परिवर्तन गर्दै गर्दाखेरि कन्या राशिका जीवनहरूमा पनि हर उमङ्ग हर्षहरू विशेष गरेर रहिरहनेछन् र जुन वर्षौं वर्षदेखि बन्न नसकेका कामहरू बन्ने अनि ठूलो राजयोगको निर्माण पनि 2082 सालमा राजयोगको फल अनि प्राप्ति गर्नेछ जुन कन्या राशि भएका व्यक्तिले। कन्या राशि भएको अथवा कन्या राशिको संरचना कसरी बन्दछ त? यदि तपाईको टो पा पी पु ख ड अण ठ पे पो यी यदि 9वटा अक्षरबाट यदि तपाईको नाम उठेको हो भने, उठेको छ भने, नाम रहेको छ भने तपाईको राशि कन्या हुन्छ। अन्य राशिलाई नहेर्नु होला, कन्या राशिलाई भने अन्तिम समय हेर्नु होला। कन्या राशि भनेको एउटा जुन विचारशील विवेकशील राशिको रूपमा पनि कन्या राशिलाई लिइने गर्दछ। एउटा आर्थिक अनि व्यापारिक राशिको रूपमा पनि कन्या राशिलाई लिइने गर्दछ। एउटा अर्थ क्षेत्रसँग कारोबार गर्ने र एउटा जुन एउटा संचार क्षेत्रहरूलाई पनि एउटा मध्यभूमि अथवा मध्यनजर गरेर अगाडि बढ्ने एउटा राशिको रूपमा पनि कन्या राशिलाई लिइने गर्दछ। र कन्या राशि भएका बुद्धिजीवी वर्गहरू भएका व्यक्तिहरूको भने कन्या राशि रहिरहने गर्दछ। चाहे वकालत क्षेत्रहरू होस्, चाहे न्यायाधीश क्षेत्रहरू होस्, चाहे ज्योतिष कला जुन सिक्ने व्यक्तिहरू होस्, जुन काव्य गजल चुटकिला उपन्यासहरू लेख्ने व्यक्तिहरूको राशि होस्, कन्या राशि हुने गर्दछ। यिनीहरूमा अटोमेटिक हिसाबले छन्दीय गुणहरू र एउटा जुन गद्य पद्य अथवा कविताहरूको एउटा छन्दहरू यिनीहरूलाई अवश्यमेव छन्दीय ज्ञान अवश्यमेव हुने गर्दछ मित्रवर्गहरू। र यस्तो व्यापारिक राशि, एउटा छन्दीय राशि, एउटा मिजासिलो राशि, एउटा यो नम्र वाणी अनि मिठासताले परिपूर्ण भएको राशि कन्या राशि भएका व्यक्तित्वहरूको लागि के कस्तो रहनेछ त? तपाईको शरीरदेखि लिएर तपाईको धन, धनदेखि लिएर तपाईको पराक्रम, पराक्रमदेखि लिएर तपाईको सुख, सुखदेखि लिएर तपाईको सन्तान, तपाईको सन्तानदेखि लिएर तपाईको स्वास्थ्य, तपाईको स्वास्थ्यदेखि लिएर तपाईको विद्या, तपाईको विद्यादेखि लिएर तपाईको पारिवारिक सुख, तपाईको पारिवारिक सुखदेखि लिएर जुन तपाईको धर्म, जुन तपाईको धर्मदेखि लिएर तपाईको कर्म र तपाईको कर्मदेखि लिएर तपाईको आय अनि तपाईको आयदेखि लिएर तपाईको व्यय, यी घटनाक्रमहरू जसरी घाँस बाँस र कपास जसरी हाम्रा नित्य आवश्यकता रहने गर्दछन्, त्यस्तै गरेर व्यक्ति पनि सबल बन्नको लागि यी 12वटा कुराहरू पनि जब व्यक्तिहरूमा रहँदैन भने ऊ जीवनमा सुखी रहन सक्दैन। हो त्यस्तै गरेर यी 12वटै कुराहरूको भाव विश्लेषण पनि विशेष गरेर गरिनेछ मित्रवर्गहरू जुन कन्या राशि भएका व्यक्तिहरूलाई। कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन छैटौं भावमा गएर बसेका छन् राहु एकदम बलवान रहेका छन्, जसले शत्रुहरूलाई नासिने योगहरू बन्दछ, शत्रुहरूलाई नास्नेछन् र तपाईमा भएका दिनता जो थिए, दुखीपनहरू जो रहेका थिए र कहीँ धनहरू फसेका थिए अथवा धनहरू हात लगाउन सक्नु भएको थिएन, गुप्त विद्या आर्जन गर्नुभएको थियो विद्याले अथवा गुप्त विद्याले पूर्ण रूपमा काम गरेको थिएन, अब आत्तिनु पर्दैन। तपाईको लागि तपाईको हातमा जुन अथवा तपाईको साथमा देवी देवताहरूको कृपा र तपाईको हराएको गुम्न लागेको पदे अनि जुन हराएको सम्पत्तिहरू पनि प्राप्ति हुने योगहरू विशेष गरेर आइसकेको छ मित्रवर्गहरू। र तपाईलाई जुन राहु ग्रहले पर्याप्त मात्रामा धन दौलतहरू तपाईलाई प्राप्ति गर्नेछन्, अशुभ कर्म गरेर पनि तपाईलाई धन अवश्यमै दिलाउनेछन् र धनका कार्यहरूमा भने राहु ग्रहलाई एकदम छिटो धन प्राप्ति गर्ने ग्रहको रूपमा पनि लिने गर्दछ, किनकि मोटिभेसनल धेरै रहने गर्दछ अथवा रुखो बोली बोलिए तापनि रुखो बोलीहरूमा पनि एकदम व्यक्तिहरूलाई कन्भिन्स गर्न सक्ने शक्ति भने क्षमता भने विशेष गरेर राहुमा रहेको कारणले गर्दा कन्या राशि भएका व्यक्तिलाई पनि 2082 भने सफल नै रहनेछ। राहु ग्रहले उच्चतम बलहरू प्राप्ति गर्नेछन्। जुन छैठौं भावमा बसेका राहुले शत्रुनाशक योगहरू बन्दछ, रोगनाशक योगहरू बन्दछ र त्यस्तै गरेर जुन शरीरमा रोगहरू नासिने, शत्रुहरू नासिने, बैरीहरू नासिने, ऋणबाट छुटकारा प्राप्ति गर्ने, मुक्ति प्राप्ति गर्ने जस्ता अनेक क्षेत्रहरूबाट भने तपाईलाई लाभ प्राप्ति गर्नेछ अथवा तपाईलाई लाभ दिलाउनेछ मित्रवर्गहरू। जुन कन्या राशि भएका व्यक्तिहरूलाई भने 2082 साल भने अत्यन्त राम्रो रहेको छ। राहु ग्रह एकदम बलशाली रहेका छन् र त्यस्तै गरेर सातौं स्थानमा शनि ग्रह रहेका छन्। जुन सातौं भावमा शनि ग्रह रहनु पनि अत्यन्त राम्रो अनि भाग्य बदलिँदैछ भन्ने कुराहरूलाई पनि विशेष गरेर निर्दिष्ट गर्ने गर्दछ। स्त्रीको कारणले गर्दा, व्यापारको कारणले गर्दा र तपाईको बिजनेसको कारणले गर्दा तपाईको भाग्य बदलिने योगहरू पनि विशेष गरेर बनिरहेको छ।
शनिदेव तपाईको व्यापार भावमा गएर बस्नु व्यापारहरूमा वृद्धि रहनेछ। देश देशान्तर स्त्रीको कारणले गर्दा तपाईलाई टाढा टाढाका यात्राहरू रहने, देश देशान्तरका यात्राहरू बन्ने जस्ता विविध कुराहरू पनि रहिरहनेछन् मित्रवर्गहरू। जुन कन्या राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त शुभ फल प्रदायक रहेका छन् अथवा शनिले भने अपार सुखदेखि लिएर मानदेखि लिएर सम्मानसम्मका पदहरू तपाईलाई अवश्यमेव दिलाउनेछन्। हातबाट हात हात जोडेर साथ दिएर अगाडि बढ्ने जस्तै गरेर अगाडि सबैलाई बढाउँदै जाने एउटा राशि जुन रहेको छ कन्या राशिलाई पनि भने शनिदेव बलवान रहेका छन्। हरेक शनिसँग जोडिएका, जुन धातुसँग जोडिएका, जुन शनि ग्रह भनेको एउटा शल्यक्रियासँग, डाक्टरी पेसासँग जोडिएका, इन्जिनियर पेसाहरूसँग जोडिएका पढिरहेका व्यक्तिहरूलाई भने अवश्यमेव आफ्नो जुन पढाइलाई गतिशीलता दिन सकिनेछ अथवा अगाडि बढाउन सकिनेछ। गतिशील रूपमा अगाडि बढाउनको लागि शनिदेवले भरपूर साथ अनि सहयोग भने अवश्यमेव प्रदान गर्नेछन् जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र अब त्यस्तै गरेर विचार गरौं देवगुरु बृहस्पतिको। देवगुरु बृहस्पतिको राज तपाईको कर्म स्थानमा रहेको छ, तपाईको राज्य स्थानमा रहेको छ। अलिकति तपाईले राज्य स्थानबाट अलिकति कम सहयोगहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। भए तापनि तपाईको बृहस्पति शुभ ग्रह भने तपाईको केन्द्रमा परेको कारणले गर्दा शुभ कार्यहरूमा अगाडि बढेर धन आर्जनका मार्गहरू खुल्ने पनि विशेष गरेर बन्दछ। धार्मिक कार्यहरू गर्दै जाने, धार्मिक कार्यहरूप्रति रुचि बढ्दै जाने, धार्मिक प्रवचनहरू सत्संगहरूतिर मनहरू लागेर आफ्नो जीवनलाई नै परिवर्तनमुखी बनाउन सक्ने विविध कुराहरू पनि तपाईको जीवनहरूमा रहिरहेका छन्। र देवगुरु बृहस्पतिले जुन शिक्षा क्षेत्रहरू, विद्या क्षेत्रहरू, कलाकारिता क्षेत्रहरूमा विशेष गरेर अब्बलतातिर विशेष गरेर बढाउँदै जानेछ। ज्योतिष शास्त्रहरूको ज्ञान, टेक्निकल IT, electronic क्षेत्रहरूको ज्ञान र त्यस्तै गरेर विज्ञान शास्त्रहरूको, वैज्ञानिक शास्त्रहरूको ज्ञानतिर पनि व्यक्तिहरूलाई ध्यान खिचेर पनि त्यो ज्ञानतिर पनि अवश्यमेव लिनेछ। अत्यन्त राम्रो रहेको छ। जुन जिज्ञासु व्यक्तिहरूको लागि भने झनै राम्रो रहेको छ, किनकि जब जिज्ञासा मनमा पलाउँछ भनेको केही कुरा सिक्नको लागि नै जिज्ञासा पलाउने गर्दछ मित्रवर्गहरू। हो त्यस्तै गरेर देवगुरु बृहस्पतिले पनि कन्या राशि भएका व्यक्तिलाई अलिकति जिज्ञासु बनाउने गर्दछ। व्यक्तिलाई अलिकति जुन विनय अनि नम्रतापनहरू व्यक्तिमा विशेष गरेर आउने गर्दछ, किनकि जब कोही पनि व्यक्ति ज्ञानी बन्दछ, विद्वान बन्दछ, सज्जन बन्दछ भने उसमा विनयपन अनि नम्र स्वभाव हुनु अत्यन्त आवश्यक रहने गर्दछ। त्यस्तै गरेर कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई पनि देवगुरु बृहस्पतिले पनि विनय, नम्रता, सुशीलतापनहरू प्रदान गर्नेछन्। भूमिहरूबाट विशेष गरेर लाभहरू प्राप्ति गर्नेछन्। टाढिएका आफन्तहरू पनि जोडिएर जानेछन्। जुन टाढिएर अथवा टाढिएका जुन आफ्नो प्रेम अथवा सङ्गिनी अथवा साथीहरू, जीवन साथीहरू अथवा केटा अनि केटी साथीहरू पनि विशेष गरेर जोडिएर अगाडि बढ्ने योगको निर्माण पनि 2082 सालमा विशेष गरेर भन्नेछ। र रहेका प्रेमका मा असफल भएका व्यक्तिहरूलाई प्रेममा सफलता प्राप्ति गर्ने, व्यापारहरूमा उन्नति र नाफा अनि लाभ प्राप्ति नगरेका व्यक्तिहरूलाई उन्नति र नाफा प्राप्ति गर्ने योगको रूपमा पनि 2082 साल भने अत्यन्त सहज अनि शुभ फल प्रदायक वर्षको रूपमा पनि लिइने गर्दछ जुन कन्या राशि भएका व्यक्तिहरूलाई। र कन्या राशि भएका व्यक्तिहरूलाई द्वादश भावमा केतु अथवा मोक्ष भावमा गएर केतु ग्रह, खर्च भावमा गएर केतु ग्रह गएर बसेको छ, शुभ फलदायक रहेको छ। केतुले पनि धेरै उन्नति प्रदान गर्नेछ। जुन धनलाई अझै बढाउने कामहरूमा विशेष गरेर अगाडि बढाउनेछ भने र केतु ग्रहले तपाईको स्वास्थ्यको द्वादश भावमा, धनको द्वितीय भावमा अथवा आयको धन भावमा गएर बसेका कारणले गर्दा केतुले भने जुन शरीरमा भएको रोगहरूलाई बिस्तारै निराकरण गर्दै निर्मूल पार्दै शरीरहरूलाई आरोग्यता प्राप्ति गर्ने योग पनि विशेष गरेर जुन 2082 सालमा प्राप्ति गर्नेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूलाई भने केही शुभ फलहरू धेरै मात्रामा विशेष गरेर रहिरहनेछ। जुन कन्या राशि रहने व्यक्तिहरूका लागि भने यो जुन 2082 सालमा भने बृहस्पतिले मान सम्मानहरूमा वृद्धि गराउनेदेखि लिएर कार्य क्षेत्रहरूमा सिद्धि दिलाउनेदेखि लिएर सन्तान लाभ अथवा धन लाभ अथवा भूमि लाभ आदि क्षेत्रहरूमा यो सफल बनाउनेछ। र राहु ग्रह पनि पर्ने अथवा अनुकूल रहेको कारणले गर्दा शत्रुहरू पनि परास्त रहनेछन् अथवा शत्रुहरूबाट तपाईले पीडा भइरहनु भएको थियो, शत्रुहरूले तपाईलाई हेपिरहेका चेपिरहेका थिए र केही अन्य कार्यहरूमा तपाईलाई फसाएका थिए, तपाईको सोझोपनको फाइदा उठाइरहेका थिए भने अब त्यो सोझो उठाउने समय अब तिनीहरूमा विशेष गरेर रहिरहेको छ। जसरी एउटा समय बदलिँदै जान्छ, तपाईको पनि समय बदलिँदैछ भन्ने कुराको पनि विशेष गरेर 2082 भने सूचक बनिरहेको छ। र त्यस्तै गरेर हरेक क्षेत्रहरूबाट रोगहरूबाट पनि छुटकारा प्राप्ति गर्ने योग समय रहिरहेको छ भने जुन शनि, राहु अनि बृहस्पति ग्रहहरूले पनि विशेष गरेर मिश्रित फलहरू प्राप्ति गरेका कारणले गर्दा अप्रिय घटनाहरूबाट जोगिनेछ भने ठूला ठूला भय अनि त्रासहरूबाट विशेष गरेर छुटकारा प्राप्त गर्दै जुन शरीरहरूमा आयु आरोग्यहरूको वृद्धि हुँदै र जुन आफन्तहरूबाट पनि वैरभाव भने व्यक्तिहरूमा कायमै रहिरहनेछ भने व्यापार व्यवसायहरूलाई पनि आफ्नो रूपमा गतिशीलता अनुसार अगाडि बढाउन पनि अलिकति असफलता भइएला र कृषि कार्यहरूबाट व्यापारिक कार्यहरूबाट पनि अलिकति मनोज्ञ रूपमा आम्दानीका मार्गहरू पनि विशेष गरेर केही घट्ने रहिरहेका छन् भने बृहस्पति, शनि, केतु ग्रहको लागि केही अलिकति स्वस्ति शान्तिहरू गरेर जपहरू गराएर यदि तपाईँ अगाडि बढ्नुभयो भने सत्यनारायणको पूजा, लक्ष्मीनारायणको पूजा र रुद्राभिषेक अथवा भगवान शङ्करजीलाई जलद्वारा अभिषेक गराउनु भयो भने पनि र साथसाथै भैरव पूजा गर्नुभयो भने पनि जुन नवग्रहहरूबाट प्राप्ति भइरहेका शनि, राहु, केतु उल्का अरिष्ट।